नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज गणतन्त्र दिवस, सम्पूर्ण दर्शक महानुभावहरूलाई गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। गणतन्त्र दिवस आज हामी भव्यताका साथ मनाउँदैछौँ, तर गणतन्त्रको आवाज भव्यताका साथ आम मानिसहरूले आत्मसात गर्न सकेका छन् कि छैनन् विषय यहाँनिर आइपुगेर अड्किएको छ। आम मानिसहरूले गणतन्त्रको आभास गर्न नपाएको गुनासो, आक्रोश र निराशा पोखिरहेका छन्। गणतन्त्र दिवस मात्र गणतन्त्र दिवस मनाउने दिवसको रूपमा मात्रै सीमित भएको भनेर बुझेका मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरेका छन्। गणतन्त्र दिवसकै वरिपरि सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र निर्वाचन प्रणाली लगायतका विषयहरू अथवा 72को संविधान नै धरापमा पर्दैछ भन्ने आशंका र टिप्पणीहरू पनि एक थरी बुझेका मान्छेले गरिएका छन्। त्यसकारण 72को संविधानको औचित्यमाथि पनि प्रश्न उठान भएको छ र परिवर्तित व्यवस्थामाथि पनि शङ्का र आशंका व्यक्त मात्रै भएको छैन। कुनै पनि हालतमा अथवा कुनै पनि समय त्यो भत्किन सक्छ भन्ने खालका गम्भीर प्रकृतिका टिप्पणी पनि भइरहेका छन्। आज बजेट भाषण हुँदैछ। बजेट आज प्रस्तुत हुने बजेट कति अपेक्षा गर्न सकिन्छ? नीति तथा कार्यक्रम पनि राम्रोसँग छलफल हुन सकेन संसदमा र बजेट यही क्रममा आउँदैछ। यो बजेटले कति आम मानिसहरूको र अहिलेको अर्थतन्त्रलाई सम्बोधन गर्न सक्छ भन्ने धेरैको चासोको विषय बनेको छ र बजेट कस्तो आउँदैछ, कस्तो आउनुपर्छ यो विषय पनि धेरैको अपेक्षा र सँगै आशंकाको विषय पनि बनेको छ। संसद अवरुद्ध छ। रवि लामिछानेको सहकारी ठगी भनिएको विषयले संसद अवरुद्ध छ। छानबिन समिति बनाउने प्रयास भइरहेको छ, प्रयास भएको छ, त्यसमा कार्यविधिमा सहमति हुन सकेको छैन। फेरि बैठकहरू बसिरहेका छन् र सँगै अब सङ्घदेखि प्रदेशसम्मका सरकारहरू लथालिङ्ग अवस्थामा छन् र त्यसमाथि टेकेर एक थरी मान्छेले सङ्घीयता चाहिँदैन भन्ने पुष्टि भयो भनेर पनि भनिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर जसपा नेपालको विभाजनलाई समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका अध्यक्ष पूर्व मन्त्री उपेन्द्र यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँलाई हार्दिक शुभकामना।
अब यो गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई, श्रोताहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु र गणतन्त्र प्राप्तिको सङ्घर्षमा बलिदान दिनुहुने अमर शहीदहरू, घाइतेहरू, बेपत्ता परिवारहरू सबैप्रति चाहिँ के छ भन्दाखेरि मेरो संवेदना छ।
62-63को आन्दोलन पछाडि प्राप्त जेठ 15 गते प्राप्त गणतन्त्र अब औचित्य सकियो भन्न थाले एक थरी मान्छेहरूले।
हेर्नुहोस् के भयो भन्दाखेरि लामो सङ्घर्ष हो, झन्डै झन्डै 70-80 वर्षको सङ्घर्षपछि नेपालमा गणतन्त्रको स्थापना भयो। यसमा हजारौँले शहादत दिए, लाखौँ जेलनेल भोगे, घाइते भए, पीडित भए। तर गणतन्त्र स्थापनापछि सङ्घीय जुन गणतन्त्र नेपालमा स्थापित भयो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भयो।
एक गणतन्त्र जुन स्थापित भयो त्यही अनुकूलको संविधान बनेन, गल्ती त्यहीँनिर भए। संविधान पनि चाहिँ के छ भने जनतालाई गोली ठोकेर तराईमा मेचीदेखि महाकालीसम्म जनतामाथि गोली ठोकेर दमन गरेर घोषणा गरिएको संविधान हो, 72 संविधान।
72को संविधान
त्यो संविधानले गणतन्त्रलाई कमजोर बनायो, सङ्घीयतालाई कुरूप बनायो, समावेशितालाई आंशिक रूपमा ल्याएर अपाङ्ग बनाइदियो भने यो परिणाम हुने थियो।
म त बेइमानीकरण गर्यो भन्छु।
हजुर, यो चाहिँ के छ भने त्यो संविधान निर्माण गर्दाखेरिको त्रुटि, गलती र स्वार्थ, एउटा चाहिँ समूहगत स्वार्थ, व्यक्तिगत स्वार्थले जुन काम गर्यो संविधान निर्माण गरेर जबरजस्ती घोषणा गर्ने, त्यसबाट के भयो त भन्दाखेरि गणतन्त्रको सफल प्रयोग अगाडि बढाउन सकेन। अब निर्वाचन प्रणाली पनि अति महँगो, शासकीय स्वरूप पनि चाहिँ देखिहालिएकै छ, राजनीतिक अस्थिरता, लुटतन्त्र छ।
देखिहालेको छ कुन अवस्थामा छ अहिले।
अर्को कुरा के छ भने गणतन्त्रको ठाउँमा मैले लेख्ने पनि गरेको छु कि आज लुटतन्त्र, पुँजीवादी तन्त्र अनि चाहिँ नोकरशाही तन्त्र, नेतातन्त्र र दलतन्त्र भयो।
यतिमै गणतन्त्र गयो। गण भनेको त जनतामा जानुपर्ने हो,
तपाईँको परिभाषा गणतन्त्र के के?
होइन? गण अहिले परिभाषा होइन, गणतन्त्र कहाँनिर फस्यो भन्दाखेरि नेतातन्त्र, दलतन्त्र, लुटतन्त्र, नोकरशाही तन्त्रमा जकडियो, को जालोमा जकडियो गणतन्त्र।
लुटतन्त्र, नेतातन्त्र, दलतन्त्र, लुटतन्त्र भनेपछि तपाईँले ल्याएको, तपाईँहरू लडेर मरेर ल्याएको गणतन्त्र त फसेछ।
हजुर, अनि त्यसलाई फसाइयो, त्यो माकुराको जालमा फसाइयो। गणतन्त्र वास्तवमा भनेको जनताहरूको गणराज्य हो, जनताको राज्य न हो। गण भनेको जनताको राज्य हो।
हो,
तर लुटतन्त्र, भ्रष्टतन्त्र, दलतन्त्र, नेतातन्त्र र ब्युरोक्रेसीको जालोमा यसरी जकडियो कि जनताले गणतन्त्रको अनुभूति नै गर्न पाएन। अर्कोतर्फ सङ्घीयता अत्यन्त महत्त्वपूर्ण चिज हो, तर सङ्घीयताको नाममा केन्द्रीयता छ, प्रदेशहरू नाम मात्रका छन्, अधिकारविहीन बनाइएको छ र तिनलाई परतन्त्र जस्तो बनाइएको छ। त्यस परतन्त्र जस्तो, किन परतन्त्र भनेको सङ्घीय प्रणालीमा सङ्घले प्रदेशहरूको शासन हुन्छ र केन्द्रको हुन्छ, तर प्रदेशको शासन न कर्मचारी तन्त्र, न स्रोत, न साधन, न अधिकार, न कानुन भएपछि ऊ केन्द्रको तन्त्र अन्तर्गत पर्ने भयो।
परतन्त्र। मुख्यमन्त्री छ, मन्त्री छ, झन्डा छ, बजेट छ, अलिअलि कमिसन छ।
त्यति छ होइन। त्यसले गर्दाखेरि के भइदियो भने सङ्घीयतालाई पनि धरापमा पारे, सङ्घीय गणतन्त्रलाई नै धरापमा पारे र गणतन्त्रलाई चाहिँ के छ भन्दाखेरि जनताको बिचमा, गणको बिचमा अनुभूति हुने गरी यसको परिचालन हुन सकेन। र आज जनतालाई नैराश्यता, जनतामा चाहिँ के छ भने आक्रोश, वितृष्णा जाग्नुपर्ने कारण चाहिँ के हो भने गणतन्त्र गणको तन्त्र नभएर दलतन्त्र, नेतातन्त्र, नोकरशाही तन्त्र र पुँजीवादी लुटतन्त्रमा जुन किसिमले जकडिएको छ, जालोमा या जन्जिरमा कैदी भएको छ, त्यस कारणले यो अवस्था आएको हो।
त्यही भएर एक थरी मान्छेले गणतन्त्र होइन राजतन्त्र ठिक छ भन्न थालेका छन्।
होइन, राजतन्त्रमा गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन।
यति धेरै राजाहरू पाल्नुभन्दा एउटै राजा एउटै परिवार पाल्न ठिक रहेछ भन्न थाले मान्छेहरू।
होइन, त्यो पनि नेपालमा प्रयोग, त्यो पनि नेपालमै प्रयोग भयो, संसारभरि नै प्रयोग भयो, तर संसारभरि एक केही मुलुक बाहेक कहीँ पनि त्यो चलेन संसारभरि नै। नेपालमा इभेन्ट पनि त्यो पनि प्रयोग असफल भइसक्यो। अबको भनेको भन्दा के भन्दाखेरि सङ्घीय गणतन्त्रलाई जनताको बिचमा संस्थागत गर्नका लागि अहिलेको संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, शासकीय स्वरूप निर्वाचन प्रणाली बदल्नुपर्छ।
72को संविधानलाई संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ।
दलतन्त्र होइन, नेतातन्त्र होइन, नोकरशाही तन्त्र होइन, वास्तविक जनतन्त्रतर्फ लैजानुपर्छ, गणतन्त्रतर्फ लैजानुपर्छ मुलुक।
यिनै अहिलेका नेतृत्वबाट त्यो अपेक्षा र त्यो सम्भावना,
अब यो अहिलेका नेतृत्व गरेन भने भोलि अहिले आउने नेतृत्वले गर्छ, आउने पुस्ताले गर्छ। तर अहिलेको जुन यथास्थिति छ यसले चाहिँ के छ भने मुलुकलाई चाहिँ प्रतिगमनतर्फ भनौँ या सङ्घीय गणतन्त्रलाई खतरामा पार्दै मुलुकलाई अन्यल, अनिश्चितता र अन्धकारतर्फ धकेल्ने प्रयास भइरहेको छ।
यो गणतन्त्र यो हालतमा पुग्नुमा उपेन्द्र यादवको पनि त काहीँ दोष होला नि त फेरि।
अब हाम्रो दोष यो हो कि गणतन्त्रको संविधान बनाऊ भनेर हामीले मेचीदेखि महाकालीसम्म 6-6 महिनासम्म हामी लड्यौँ। हाम्रा धेरै साथीहरू शहादत हुनुभयो। संसदमा पनि हामीले यो संविधान काम लाग्दैन, यसलाई परिवर्तन गरौँ, यसलाई परिमार्जन गरौँ, संशोधन गरौँ, पुनर्लेखौँ भन्दैछौँ। यस कारणले हामीले यो लुटतन्त्र, नेतातन्त्र र दलतन्त्रको होइन, रियलमा गणतन्त्र हुनुपर्छ भनी जुन हामी सुरुदेखि आवाज उठाइरहेका छौँ, के यो हाम्रो गल्ती हो र?
तर यो परिवर्तन अथवा यो गणतन्त्र यो खालको यो हालतमा पुग्नुको कारणमध्ये यिनै चार पाँचजना ठुला नेता नै हुन्।
निश्चित रूपमा हुन्, होइन, हुने तिनै हुन् दोस्रो, निश्चित रूपमा हुन्।
यिनीहरूले नै यो हालतमा पुर्याएका हुन्, यिनीहरूले यो मुलुकलाई निराशातर्फ धकेलेका हुन्।
मुलुकलाई, सिङ्गो मुलुकलाई नै अन्यलतातर्फ, अन्धकार भविष्यतर्फ धकेल्ने प्रयास जुन भयो त्यसको दुष्परिणाम अहिले सङ्घीय गणतन्त्र नै धरापमा पर्ने हो कि भन्ने देखिँदैछ।
अब एक थरी मान्छे फेरि नौलो गणतन्त्र भन्न थालेका छन्।
होइन, अब नौलो पुरानो त्यो त शब्दावलीको प्रयोग हो। गणतन्त्र गणतन्त्र हो, के नौलो के पुरानो।
डाक्टर सीके राउतहरू नौलो गणतन्त्र भन्न थालेका छन् उनीहरू चाहिँ,
अब ती बिचराको के कुरा गर्नुहुन्छ? गणतन्त्र गणतन्त्र हो,
कि तिनीहरूले गणतन्त्र बुझेका छैनन्।
होइन, गणतन्त्र भनेकै नै जनताको शासन हो, जनताको राज्य हो, गणको राज्य जनताको राज्य हो, होइन होइन।
जनताको शासन हो, अधिकार सहितको राज्य हो।
अब जनताको सार्वभौम सत्ता र जनताको हातमा प्रभुसत्ता रहने व्यवस्था हो। यो संसारभरिको परिभाषा एउटै हो। अब यसलाई नयाँ भन्ने कि पुरानो भन्ने हो,
तिनीहरूले भन्न खोजेको नौलो गणतन्त्र राज्य तपाईँले कसरी बुझ्नु भएको छ?
मैले बुझाएको छैन नौलो के हो भनेर भन्नेले बुझाएको छ कि छैन त्यो चाहिँ थाहा छैन।
ए, उपेन्द्र यादवले पनि बुझ्नु भएको छैन।
एक जमाना थियो कम्युनिस्टहरूले नौलो जनवाद भन्ने गर्थे, नयाँ जनवाद नौलो जनवाद भन्ने गर्थे।
वामपन्थीहरूले।
अब जनवाद भनेको डेमोक्रेसी हो, मैले बुझेको लोकतन्त्र नै हो त्यो पनि। तर नयाँ जामा पहिनाए संसारभरि त्यो जामा कतिखेर खुस्केर कहाँ हरायो थाहा छैन।
आज फेरि एक थरी मान्छे चाहिँ नौलो गणतन्त्र भन्न थालेका छन्।
खै भन्न त पाइयो नि त, भन्न त के
भनेपछि उनीहरूले गणतन्त्रै बुझेका छैनन् कि कुनै परिभाषा ल्याउँदैछन्।
होइन, बुझाएको छैन भन्नु मतलब के हो? होइन, मैले बुझाएको छैनन् भनेर त मैले के भन्नु र है। तर चाहिँ के हो त भन्दाखेरि नयाँ नयाँ शब्द निकाल्ने स्टन्ट गरेर अर्थ छैन। गणतन्त्र भनेको कुरा युनिभर्सली डिफाइन्ड र इस्ट्याब्लिस कुरा हो।
एउटै परिभाषा छ गणतन्त्रको, गणको राज्य।
गणको राज्य, गणको राज्य यानि जनताको राज्य, गाँठहरूको राज्य नि
तर यहाँ त गाँडहरूको राज्य भइरहेछ मुलुकमा, गाँठहरूको राज्य भइरहेछ मुलुकमा।
होइन। त्यो विकृतिलाई अन्त्य, त्यो विकृतिका विरुद्ध अब आउने पुस्ताले र अहिलेका चाहिँ के छ भने गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, सङ्घीयता पक्षधरहरू, समावेशी लोकतन्त्रका पक्षधरहरू यी विषयहरूलाई लिएर अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
ल हेर्नुहोस् त वितण्डा, यो पछिल्लो यो सङ्घको अवस्था हेर्दाखेरि त सङ्घीयता चाहिँदैन भन्न थाले मान्छेहरूले।
कतिपयले लोकतन्त्रै चाहिँदैन भन्छन्, के भन्ने? चाहिन्छ चाहिँ के
चाहिन्छ के?
चाहिन्छ, के चाहिन्छ के?
मान्छेले के चाहिरहेछ अहिले?
त्यो वितृष्णा, त्यो भनेको मैले तपाईँको के भन्दाखेरि गणतन्त्रप्रतिको वितृष्णाले गणतन्त्र खराब होइन, लोकतन्त्रप्रतिको वितृष्णा यहाँका शासकहरूले गर्दा भएको हो।
कोही राजतन्त्र चाहियो भन्छन्।
त्यो वितृष्णा अर्थ लोकतन्त्र खराब होइन। शिक्षामा गुणस्तरीय भएन भने अर्थ शिक्षा नै खराब हो, पढ्नु हुँदैन भन्ने त्यसको निष्कर्ष निकाल्नु हुँदैन। अर्थतन्त्रमा भ्रष्टाचार भयो, अनियमितता भयो भनेर अर्थतन्त्र नै सुधार्नु हुँदैन भन्ने मान्यता गलत हो। त्यसकारणले गएका गलती, कमी कमजोरी र विकृत विसङ्गतिलाई हटाएर यसलाई सुधारेर अगाडि समय सापेक्ष रूपमा सुधार्दै अगाडि बढ्नु नै बुद्धिमत्ता हुन्छ।
भनेपछि अब शासकीय स्वरूप, समानुपातिक निर्वाचन प्रणाली र सङ्घीयताको विषयमा एकचोटि गम्भीर तरिकाले निर्मम बहसको आवश्यकता भइसकेको छ।
होइन होइन, निश्चित रूपमा सङ्घीयता भए पो अहिले के सङ्घीयता छ र?
नामको छ नि त,
नामको अर्थ के राख्छ र?
साथीहरूले जाहिर खाइरहेछन् नि।
अब होइन, नामको अर्थको के हुन्छ र? त्यस कारणले चाहिँ के हो भने साँच्चकै सङ्घीयता, अधिक प्रदेश अधिकार सम्पन्न प्रदेश, पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना, अधिकार सम्पन्न प्रदेश, कानुन, स्रोत साधन सबै उपलब्ध गराउने। र अर्को के चाहिँ के हो भन्दाखेरि केन्द्रको चाहिँ जुन अधिपत्य छ त्यसलाई केन्द्रको मामलामा र प्रदेशको क्षेत्राधिकारलाई प्रदेशलाई दिएर जाने र अहिलेको शासकीय स्वरूप, निर्वाचन प्रणाली र जुन ब्युरोक्रेटिक संरचना छ, अहिले त झन् न्यायपालिकाको संरचना पनि बदल्नुपर्छ, आवाज उठिराखेको छ, ती सारा स्ट्रक्चरहरू चेन्ज गर्नुपर्छ। भयो के त भन्दाखेरि नेपाल सङ्घीय गणतन्त्रमा गयो, तर एकात्मक राजतन्त्रात्मक प्रणाली अन्तर्गत बनेका जुन स्ट्रक्चर थिए, शासकीय स्ट्रक्चर, राज्यको स्ट्रक्चर, संरचनाहरू ती यथावत राखेका छन्।
म चाहिँ शासकको मानसिकता चाहिँ उही पञ्चायती व्यवस्था, उही राजतन्त्रको स्वभाव छ भन्छु म चाहिँ।
होइन, अब अहिले त यसो हेर्ने होइन, अब त यस्तो भइसक्यो कि हुन त पञ्चायत व्यवस्थाको निरङ्कुशताको जुन चरित्र थियो, नागरिक स्वतन्त्रता थिएन, त्यसका विरुद्ध हामी लड्यौँ, नागरिक स्वतन्त्रता, मानव अधिकार र लोकतन्त्रलाई स्थापित गऱ्यौँ।
शासकको स्वभाव चाहिँ म
तर पनि यसो तुलना गर्ने हो भने अहिलेको र हिजोको पञ्चहरूको बिचमा तुलना गर्ने हो भने निश्चित रूपमा मान्छेहरूले भन्ने गरेका छन् उस्तै भन्दा पनि खत्तम भइसक्यो भन्छन्, चल खत्तम भइसके भन्ने चाहिँ के छ मान्छे व्यक्तिगत रूपमा हरू पनि खत्तम भइसक्यो, यतिको त अतीत त थिएनन् भन्नेहरू पनि सुनिन्छ स्वरहरू।
उस्तै उस्तै छन्, पञ्चहरूभन्दा खराब छन् यिनीहरू भन्छ। दुईटा विषय, गणतन्त्र र सङ्घीयता। सङ्घीयता भनेपछि तपाईँसँग जोडिन्छ, गणतन्त्र भनेपछि पुष्पकमल दाहाल प्रचण्डसँग जोडिन्छ, हैन?
होइन, यो सबैसँग जोडिया हो, मैले मैसँग जोडियो भएन भने यो गणतन्त्र छ।
सङ्घीयतामा तपाईँले जुन खालको लडाइँ लड्नुभयो,
सङ्घीय गणतन्त्र सबै आन्दोलनकारी नेपालका क्रान्तिकारीहरूसँग जोडिएका हुन्, साझा उपलब्धि हुन्, त्यसलाई त्यो रूपमा हेरौँ। अब कसैको अलिक बढी भूमिका होला, कसैको कम होला, अलग कुरा छन्, तर गणतन्त्र सबैको उपलब्धि हो। सङ्घीय गणतन्त्र नेपाल भविष्य हो। यसलाई केही नेताहरूले आफ्ना व्यक्तिगत गुटगत निहित स्वार्थका कारण विकृत बनाए, गलत संविधान लादे जनतामाथि गोली ठोकेर, र गलत संरचनालाई प्रयोग गरे र गलत संस्कार र संस्कृति बसाए, जसको दुष्परिणाम जनतामा आज आक्रोश देखिएको छ।
व्यवस्था बदल्ने कि अब नेतृत्व बदल्ने? एउटा त बदल्नै पर्छ, नत्र अहिलेको अवस्था बदलिँदैन।
व्यवस्था होइन, यसो छ। म त के भन्छु भन्दाखेरि सुधार सबैतिर जरुरी छ।
सुरु कहाँबाट गर्ने?
सुरु चरित्र बदल्नुपर्छ, पहिला
नेतृत्वको चरित्रबाट सुरु गर्नु पर्यो।
चरित्र बदल्नुपर्छ है। संविधानको एउटा भीमराव अम्बेडकरले भन्ने गर्थ्यो, उहाँले भन्नुहुन्छ कि संविधान जतिसुकै राम्रो भए पनि यदि त्यसको कार्यान्वयनकर्ता खराब भयो भने त्यो संविधान खराबभन्दा खराब प्रयोग भएर जान्छ। यदि
ठ्याक्कै नेपालमा अहिले
संविधान अलिक कमजोर गलतै भए पनि त्यसलाई चाहिँ के छ भने प्रयोगकर्ताहरू विवेकशील भयो भने त्यसको पनि प्रयोग परिणाम राम्रै आउन सक्छ। त्यस कारणले चाहिँ के हो भने व्यक्तिगत चरित्र, विचार, नेतृत्वहरूको र संस्कारमाथि धेरै कुराहरू निर्भर गर्दछन्।
62-63को जनआन्दोलन पछाडि सशस्त्र द्वन्द्वपछि देखा परेका शक्तिहरू तपाईँहरू पनि पुष्पकमल दाहाल प्रचण्डहरू पनि सकिए, शेरबहादुर देउवाहरू त सकिएकै थिए, ओलीहरू केपीहरू सकिएकै थिए, उपेन्द्र यादव र प्रचण्डहरू पनि सकिए भनेर एक थरी मान्छे निष्कर्ष निकाल्छन्।
अब हाम्रो विचार सकिएको छैन। संसदमा सिट कम बेसी हुने, यताउति हुने, दायाँ बायाँ हुने अहिलेको विकृत अवस्थामा त्यो स्वाभाविक कुरा हो। हाम्रा विचार, हाम्रा मूल्य, हाम्रा विचार होइन, हाम्रा विचार, हाम्रा मूल्य मान्यता, हाम्रा विचार, हाम्रा मूल्य मान्यता, हाम्रा मुद्दाहरू हिजो जति सान्दर्भिक थिए आज झन् बढी सान्दर्भिक भएर गएको छ,
स्वभाव सकियो, विचार सकियो, पार्टी सकिन थाल्यो। हिजो जति सान्दर्भिक थिए आज त्यति नै सान्दर्भिक अझ।
त्योभन्दा अझ बढी बढी सान्दर्भिक हुँदै गएको छ। त्यसकारणले हामीले जुन विचार भनिराखेका छौँ त्यो बाटो नै अब जानुपर्छ।
तर विचार त कृष्ण भिरमा पुगिसकेका छ, कतिखेर दुर्घटना हुन्छ पत्तो छैन।
त्यसै कारणले दुर्दशा छ। जहाँ विचार, आदर्श र मूल्य मान्यता हुँदैन राजनीतिमा, राजनीति जहाँ गोरखधन्दा हुन्छ त्यो मुलुकको पतन हुन्छ। जहाँ शासक ठगहरू हुन्छन्, लोभी र लालची हुन्छन्, त्यो देशको पतन हुन्छ। र अहिले नेपालकोमा देखिएको यस्ता चरित्रहरू जताततै देख्न पाइन्छ। सबैलाई म दोष दिन्न, तर जताततै देख्न पाइन्छ।
जो छन् मुलुकको ढुकुटी समातेर बसेका तिनीहरू नै खराब छन्, तिनीहरू नै दोषी। जनतालाई प्रश्न थाहा छ, अहिले सूचनाको युग हो।
तर समस्या के हुन्छ भन्दाखेरि निर्वाचनको समयमा जनताले बिर्सिन्छन् कि क्या हो, त्यस्तैहरू निर्वाचित भएर जान्छन्
364 दिन गाली गर्छन्, एक दिन चाहिँ फेरि ती ठोक्छन्।
है। दुर्भाग्य त्यहाँ पनि हुन्छ। त्यसले गर्दाखेरि जनता चेतनशील हुनुपर्छ, जागरुक हुनुपर्छ र नेतृत्वले आफ्नो चरित्र व्यवहार सुधार्नुपर्छ। सिद्धान्त, मूल्य, मान्यता र आदर्शमा चाहिँ के छ भन्दाखेरि राजनीतिलाई अगाडि बढाउने हो भने मात्र गर्न सक्छ।
म 81 सालको गणतन्त्र मनाइरहेको छु हामीले। अब यो गणतन्त्रको आयु कति हो? आज 81 सालमा तपाईँसँग मैले एउटा भविष्यवाणी गर्दैछु, मैले एउटा काल्पनिक जस्तो देखिएको प्रश्न सोध्दैछु मैले।
म त चाहन्छु होइन, म त के हेरिरहेको छु नि, होइन, म त्यसमा निराशावादी छैन। सङ्घीय गणतन्त्र नेपालको भविष्य हो। यसमा कहिलेकाहीँ ग्रहण लागेको छ, त्यसलाई हटाउँदै त्यो पन्छाउँदै अगाडि बढ्नुपर्छ।
यो मुलुकमा गणतन्त्र टिकिरहन्छ?
गणतन्त्र नै नेपालको भविष्य हो।
टिक्छ कि टिक्दैन?
त्यो भविष्य यदि गणतन्त्र समाप्त भयो भने लोकतन्त्र समाप्त हुन्छ र नेपाल फेरि स्वेच्छाचारी राज्य भएको अन्धकारको युगमा प्रवेश गर्छ। नागरिक फेरि रैतीमा परिणत हुन्छन्, प्रजामा परिणत हुन्छन्। त्यो दिन कुनै पनि नेपाली जनताले आओस् भन्न चाहँदैन।
हिजो सडकमा लडेर मरेका, मर्न तयार भएका मानिसहरू गणतन्त्रप्रति निराश छन् अहिले।
त्यो निराश भन्नको अहिलेको जुन किसिमको प्रयोग भइराखेको छ, जुन किसिमका अभ्यास शासकबाट भइराखेको छ, नेताहरूबाट भइराखेको छ, जसले सत्ताको नेतृत्व गरेका छन्, त्योबाट आजिज भएर तपाईँको वितृष्णा पैदा भएर भनेको हो, ती भोइसहरू आएका हुन्, न कि गणतन्त्र खराब हो भनेर।
यो बलियो भयो भने, यो डरलाग्दो रूपमा शक्तिशाली बन्यो भने त्यसपछि के होला?
होइन, गणतन्त्र जनता गणको तन्त्र भनेको जनताको तन्त्र हो।
यो निराशा।
जनताको राज्य बलियो भयो भने मुलुकको भविष्य भन्छ। जनताको राज्य बलियो भने लोकतन्त्र बलियो हुन्छ, गणतन्त्र बलियो हुन्छ र एउटा चाहिँ के छ भन्दाखेरि मूल्य र मान्यतामा आधारित राजनीति अगाडि बढ्छ राष्ट्रको निर्माण हुन्छ, गरिब बेरोजगारीको समाधान खोज्दै मुलुक समृद्धितर्फ अगाडि बढ्छ। त्यसको कोर्स त त्यो हो नि।
तर एक थरी मान्छे चाहिँ के भन्छन् भन्दाखेरि जसले सङ्घीयता र गणतन्त्र ल्याए तिनीहरूकै पालामा सङ्घीयता र गणतन्त्र मर्छ, सकिन्छ, समाप्त हुन्छ।
यस्तो छ, अहिले समाप्तै भइहाल्ला त छैन। यदि कसैले समाप्त पार्यो भने जनताले त्यसलाई स्वीकार्दैन, फेरि गणतन्त्रका लागि लड्छन्, जनतन्त्रका लागि लड्छन्। एउटा उदाहरण दिउँ तपाईँलाई। 2007 सालको क्रान्तिले लोकतन्त्रको स्थापना गरेकै हो, राणा शासनको अन्त्य गरेर एउटा लोकतन्त्र भयो। 17 सालमा आइपुग्दा त्यसलाई समाप्त पारियो। लोकतन्त्र चाहिँदैन, दलीय व्यवस्था चाहिँदैन, बहुदल चाहिँदैन भनियो। निरङ्कुश राजतन्त्र, निर्दलीय व्यवस्था नै ठिक छ, के झन् त्यसलाई त माटो सुहाउँदो व्यवस्था भनियो। तर जनताले लडे नि त्यसको विरुद्ध। 30 वर्षमा लडेर सङ्घीय गणतन्त्र स्थापित गरिदिए नि जनताले त। त्यस कारणले निरङ्कुशता आजको युगमा कसैले स्वीकार्दैन, स्वेच्छाचारी राज्य आजको युगमा स्वीकार्दैन। तत्कालको आक्रोश तत्काल भइरहेका घटनाक्रमबाट हो, न कि त्यो विचार र त्यो अवधारणाबाट हो।
अरू कुनै विकल्प आउने सम्भावना छ? मैले राजतन्त्रै भनिनँ अथवा एक गणतन्त्रै भनिनँ, अरू कुनै विकल्प
मतलब योभन्दा होइन, म त यसो भने होइन, सङ्घीय गणतन्त्रभित्रै योभन्दा राम्रो विकल्पहरू छ, यही भित्र सम्भावना छ।
सम्भावना छ? तपाईँको पार्टी विभाजन गरिदिए, यही सम्भावनाको बिचमा तपाईँको पार्टी फुटाइदिए।
होइन, हाम्रा पार्टी भन्दा पनि के छन् भन्दाखेरि राज्य अब प्रधानमन्त्रीजीले नै मैले फुटाएको हुँ भनेर भाषण गरेर हिँड्नुभयो।
पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीले।
सारा चाहिँ के छ भने राज्यको शक्ति स्रोत साधन सबै परिचालन गरेर अलिअलि सुकेका पातहरू झारिदिए, चोइटिएर गए र केही पातहरू सुकेका पातहरू झर्या हुन्। अहिले शक्ति हाम्रो यथावत छ र त्यसमा खासै नोक्सान होला भन्ने छैन।
तर तपाईँले नेतृत्व गरेको पार्टीमा त धेरै पातहरू झरिसके, अब डाँठ मात्रै रहन्छ भन्छन् एक थरी मान्छेहरू।
अब त्यो राज्यको सम्पूर्ण शक्तिले हल्लाएपछि केही पात त झर्ने नै भयो नि,
बाबुराम भट्टराई सकिए, पात झरे, अशोक राईका पातहरू झरे,
होइन? अब नयाँ पात पलाउँदैछ,
महन्त ठाकुरका पातहरू झरे।
अब त्यहाँनिर नयाँ पातहरू बलियोसँग पलाउँदैछन्, अगाडि आउँदैछ। जबसम्म यो विचार
तपाईँ पातहरू पलाउँछ भन्नुहुन्छ, उनीहरू चाहिँ उपेन्द्र यादवको रुख चाहिँ सुक्छ भन्छन्।
सो कहिले उही त कल्पना गरेर आज 20 वर्ष 15 वर्ष अगाडिदेखि नै कल्पना गर्दै आएका थिए। तर हाम्रो जनतामा जरो गाडेको, जनताको आवाज बोकेको, जनताका मुक्तिका लागि लड्ने शक्ति अगाडि पछाडि हुन सक्छ, समाप्त हुन सक्दैन।
यो पछिल्लो पटक चाहिँ कसले फुटाइदिएको तपाईँको पार्टी?
अब मैले त म आफै फुटाउनेले आफै भनिरहेको छ नि त, यहाँहरूले त्यत्रो सुन्नु भएको छ होइन? स्वयं राज्यका शक्ति लगाएर स्वयं प्रधानमन्त्रीजीले आफै सिन्धुलीमा भाषण गर्नुभयो कि मैले चाहिँ के छ भन्दाखेरि आफ्नो सत्ता टिकाउनलाई चाहिँ सत्ता बलियो बनाउनलाई जसपा फुटाएँ, फेरि फुटाउँछु, अरूहरूलाई पनि यसै गर्छु, उथल पुथल गरिरहन्छु भनेर भनिसकेपछि अरू पनि कसैले कसैलाई दोष दिन या कसैको माथि थाप्लोमा हालिदिन मिल्छ र बाँकी कुरा
पछि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको डिजाइनमा तपाईँलाई सक्ने प्रयास भइरहेछ।
होइन। अब त्यो
किन यति धेरै तपाईँप्रति आक्रामक भयो यिनीहरू?
खै त्यो मैले बुझ्न सकेको छैन। मैले त उहाँहरूलाई सहयोगै गरे हो, उहाँहरू किन आत्तिनुभयो मैले बुझ्न सकिनँ, उहाँहरू कुन भ्रममा पर्नुभयो,
अनि एउटा भ्रममा चाहिँ पर्नु भएको छ उहाँहरू, पर्नुभयो अहिलेसम्म त्यो भ्रम।
सत्ता जान्छ भन्ने भ्रममा होइन,
देउबा निवासमा शेरबहादुर देउबा, उपेन्द्र यादव र माधव नेपालको त्यो गठजोड
त्यो पनि गलत नै थियो, त्यो भ्रमै, त्यो पनि भ्रम थियो। त्यस्तो किसिमको बैठकै भएको थिएन, त्यस्तो कुनै प्लानिङै थिएन होइन।
का तपाईँले 1.5 वर्ष प्रधानमन्त्रीको अफर पायो, तपाईँले पाइसक्नु भएको रहेछ।
त्यो हावादारी कुरा हुन्थ्यो, ती हावादारी कुरा हुन्। कोही बौलाका छन् र हामी जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउँछ यहाँ? त्यो सब भ्रम, हावादारी कुरा हो, हावादारी कुरा हुन्थ्यो
सत्तामा त मान्छेहरू बौलाउन पनि सक्छन्। माधव नेपाल, शेरबहादुर देउबा, उपेन्द्र यादवले गोप्य रूपमा प्रचण्ड ओलीको सरकार ढालेर
होइन। त्यो होइन, मैले भन्छु त्यो बिल्कुल भ्रम हो। कुनै त्यस्ता किसिमका न योजना थियो, न बैठक भएको थियो, न केही थियो, न कुरा भएको थियो।
अब अशोक राईहरूले लगेर कुरा लगाएछन् बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्डलाई र बालकोटमा केपी ओलीलाई।
अब कुरा लगाउने र कुरा होइन यसो भने कुरा बनाउने यसो नि होइन, कुरा बनाउने र गर्ने अलग कुरा हो। उहाँहरू पनि चाहिँ अहिलेको सरकारलाई, खास गरिकन माओवादीलाई बलियो बनाउने सोचमा हुनुहुन्छ भने त्यो अब सम्भव छैन।
किन?
युग लोकतन्त्रको युग हो, सर्वहारा अधिनायकको युग समाप्त भइसक्यो उहिले नै। अब कम्युनिस्ट तन्त्र होइन, लोकतन्त्र।
साम्यवादी तानाशाह होइन, समाजवादी लोकतन्त्र, सामाजिक लोकतन्त्र, गणतन्त्रको युग हो। संसारभरि नै त्यो विचार धाराशाही हुँदै हुँदै गएर करिब करिब समाप्त भइसकेको। नेपालमा का कम्युनिस्टहरू दोहोरो चरित्र छन्। यता हामी लोकतन्त्रवादी पनि हौँ भन्छन्, उता मार्क्सवादी लेनिनवादी पनि हौँ भन्छन्। मार्क्सवाद लेनिनवादले बहुदलीय व्यवस्था, सङ्घीय गणतन्त्र सिकाउँदैन,
बहुदलीय प्रतिस्पर्धा सिकाउँदैन, एकल प्रतिस्पर्धा भन्छ।
एकल होइन, एकल हुकुमी राज्य भन्छ। अनि हुकुमी राज्यको कुरा पनि दबेको स्वरले पनि गर्न नछोड्ने, मार्क्सवाद लेनिनवाद माओवाद भन्न पनि नछोड्ने। यता चाहिँ के छ भन्दाखेरि बहुदलीय व्यवस्था लोकतन्त्रको कुरा गर्न पनि नछोड्ने भन्दाखेरि दुईटा नाउमा खुट्टा राखेका चिन्तनहरू कति दिन अगाडि चल्छन्, कहाँ पुग्छ?
84मा 2/3 बनिरहेछन् ओली प्रचण्डले।
त्यो त के हो भन्दाखेरि सपना देख्नु त खराब होइन।
अघिल्लो इलेक्सनमा त प्रमाणित गरेका हुने तिनीहरूले, अलिअलि बहुमत नजिक पुगेका हुन्, तपाईँ सहितको बहुमतको 2/3 झन् नजिकको सरकार बनाएन।
होइन, हामी समेतको बहुमत त पुगेका थिए, तर जोगाउन सकेनन्, त्यो जोगाउन सकेनन्। अब आउने युग लोकतन्त्रको युग हो, सामाजिक लोकतन्त्रको युग हो, समाजवादी लोकतन्त्रको, समावेशी लोकतन्त्रको युग हो। आउने युग जनताको युग हो, जनताको जनतन्त्रको युग हो, गणतन्त्रको युग हो संसारैभरि।
तपाईँको पार्टी फुटेको चाहिँ यो रहस्य अझै पनि बाहिरको छैन।
अब त्यो फुटाउनेलाई नै थाहा होला।
फुटाउनलाई पनि सोध्यौँ,
फुटाउनेलाई जो फुटेर गएका छन् तिनलाई त बिचरालाई थाहै छैन।
मूर्त जवाफ दिन सकिरहेको छैन।
एउटालाई भन्यो यति पैसा दिन्छु, एउटालाई भन्यो मन्त्री दिन्छु, एउटालाई भन्यो तँलाई यो दिन्छु, यो बनाइदिन्छु, त्यतिका भरमा दौड्या हो, किन बनाउँछन्, के का लागि त्यो हरियो घाँस देखाएका हुन्, त्यो पनि बुझ्न सकेनन् फुट्नेहरू त।
राज्य मन्त्री हटाइदिन्छु,
तर जसले फुटायो उसलाई राम्रोसँग थाहा छ किन फुटाइएको भनेर।
के हो यो कुरा चाहिँ आज खोलिदिनुहोस् न, धेरैको चासोको विषय छ।
अब त होइन, त्यो चाहिँ के त भन्दा यसो दुईवटा कारणहरू म देख्छु।
ल भन्नुहोस् त, बाह्य कि आन्तरिक?
एउटा चाहिँ के हो भने एउटा राजनीतिक कारण। राजनीति मैले के देखिरहेको छु भने जुन पहिचान, सङ्घीयता र राष्ट्रिय मुक्तिको सवाल छ, विभेद असमानताको अन्त्य गर्ने जुन लडाइँ हामी लडिरहेछौँ त्यसको विरुद्धको प्रहार हो, पहिचान र सङ्घीयता विरुद्धको प्रहार हो एउटा राजनीतिक रूपमा। त्यो उहाँहरूलाई पचिराखेको थिएन र त्यो शक्ति भनेको जसपा नेपाल हो, एउटा त्यो हो। दोस्रो कारण के देख्छु भन्दाखेरि सत्ता नै गुम्ने हो भने राति सपना देखेछन्, भोलि बिहान त सत्ता त मेरो जाने भए, अब के गर्ने भने हतार हतार हताश मानसिकताबाट चाहिँ के छ भन्दाखेरि फुटाएर अनि आफ्नो केही दिन सत्तालाई टिकाउने चाहिँ के छ भन्दाखेरि भ्रममा परेर गरिएको यो घटना हो।
त तपाईँहरूलाई छोडेर गएका, तपाईँलाई छोडेर गएका साथीहरूले चाहिँ के भने भन्दाखेरि कम्युनिस्ट पृष्ठभूमिको उपेन्द्र यादव ठ्याक्कै तानाशाह रहेछ, ठ्याक्कै तानाशाह छ, बस्न सकेन भन्छन्।
अनि गएको कहाँ चाहिँ होइन, गएको चाहिँ कहाँ होइन, त्यस्तो भने गएको चाहिँ कहाँ हो अहिले?
कम्युनिस्टहरूकै नजिक पुगेका छन् फेरि।
अनि त भनेको त के भने हो त्यो आफैले भनेको होइन, चरित्र एउटा, व्यवहार अर्को।
तर भन्न चाहिँ भने तानाशाह उपेन्द्र यादव भने
उहाँ ती बिचराहरूलाई थाहै छैन किन फुट्या हो। उसलाई एउटालाई थाहा छ अलिकति कमाउन पाउँछु, मालदार मन्त्रालय पाएँ कमाउन पाउँछु भन्यो, त्यही लोभमा गए, त्यही लोभमा गए।
भेटाइसके साथीहरूले ऊ स्वास्थ्य मन्त्रालय,
अनि अर्कोलाई चाहिँ के छ त भन्दाखेरि अर्को गरिदिन्छु भने गयो, त्यो त्यहीँबाट गए।
वन मन्त्रालयमा राज्य मन्त्री हटाइदिन्छु।
कसैलाई धन दौलतको लोभ थियो त्यही देखाइदिएर त्यहीँबाट गए। त्यो कुनै राजनीतिक अहिलेसम्म सैद्धान्तिक राजनीतिक कारण छैन, वैचारिक कारण छैन,
तर राजेन्द्र श्रेष्ठहरू चाहिँ वैचारिक कारणले फुट्या हो भन्छन्। राजेन्द्र श्रेष्ठ चाहिँ मैले लेखेको प्रतिवेदन वैचारिक कारण छ, अब विचारविहीन छन् उपेन्द्र, हामी विचार पक्षको चाहिँ हामी हो भन्छन् उनी फेरि।
कुनै वैचारिक कारण छैन। विचार के विचार हुनु? ऊ प्रचण्डजीले मैले फुटाइदिएँ उसलाई यसो गरेँ भनेर त्यही विचार।
त्यो तपाईँको पार्टी विभाजन भइरहनुमा चाहिँ तपाईँ समस्या हो कि आउने मान्छे समस्या हो तपाईँको पार्टीमा?
कारण नेपालको राजनीतिक समस्या हो यो। राजनीतिक कुन दल, अब हेर्नुहोस् न, माओवादी कतिपटक फुटे, कतिवटा ग्रुपमा गए,
झन्डै एक दर्जन माथि पुगिसके, अझै फुट्दैछन्।
एक दर्जनमा गए। कम्युनिस्ट पार्टीहरू कतिवटा छन् अहिले? एउटै कम्युनिस्ट पार्टी थिएन होइन, 2006 सालमा स्थापित भएको पार्टी एउटै थिएन, अहिले कतिवटा भए, योभन्दा अघि कतिवटा थिए होइन?
नेतै पछिको पार्टी छन्।
त्यो पनि काङ्ग्रेस पनि पटक पटक फुटेकै हो। र कमजोर दलहरूलाई फुटाइन्छ पनि। त्यसै कारणले आज म के भन्छु भने दलहरू संस्थागत हुन सकेन। राजनीतिक दलहरू संस्थागत नहुँदा लोकतन्त्र संस्थागत हुँदैन। लोकतन्त्रका वाहक लोकतान्त्रिक दलहरू हुन्छन् र हाम्रो मुलुकमा यो राजनीतिक विकृत रूप हो। कुनै पनि दल फुट्नु या कसैले कसैलाई फुटाउनु त्यो चाहिँ के हो भने विकृत रूप हो। वैचारिक रूपमा ठुलै भयो, दलभित्र अट्नै नसक्ने भयो, विचारै मिलेन, मुद्दै मिलेन भने
त्यो घटना चाहिँ नेपालमा छैन, नेपालमा छैन।
त्यस्तो घटनाहरू एकचोटि भारतमा मैले देखाएको छु।
कुनै समय, कुन समय?
पुष्पलालजी र केशवजङ रायमाझीको विभाजन जुन बेलाको कम्युनिस्ट पार्टी थिए, त्यो राजतन्त्रलाई निरङ्कुश व्यवस्थालाई सपोर्ट गर्ने या चाहिँ के छ भने लोकतन्त्रको लागि लड्ने भन्ने बीच वैचारिक थियो त्यो विभाजन
त्यतिखेर चाहिँ केशवजङ रायमाझी उहाँले राजतन्त्र पञ्चायतलाई स्वीकार्नुभयो, उहाँले अस्वीकार गर्नुभयो।
र पुष्पलाल बीचको विभाजन उहाँले अस्वीकार गर्ने, त्यो एउटा वैचारिक थियो, सैद्धान्तिक थियो र मुद्दाको थियो। त्यसपछिका यताका विभाजनहरू धेरैजसो विभाजनहरू व्यक्तिगत कारणले, चारित्रिक कारणले या कसैका लैलैमा लागेर स्वार्थवश गरिएका विभाजनहरू धेरै पार्टीहरूमा देखिएको छ।
भनेपछि नेपालमा विचारले फुटेको पार्टी पुष्पलाल र केशवजङ मात्रै हो।
त्यो सम्झिन सकिन्छ, उदाहरण दिन सकिन्छ।
त्यो चाहिँ अरू चाहिँ सबै स्वार्थ, व्यक्ति स्वार्थ, दलीय स्वार्थ, पैसा, लुटतन्त्र
गुटगत स्वार्थ या अरूको लैलैमा लागेर, प्रलोभनमा परेर, लोभ लालचमा परेर, म भन्ने गर्छु लोभी लालची मान्छेको अतृप्त आत्मा हुन्छन्, त्यो कहिल्यै पूर्ति हुँदैन, त्यो दौडिरहन्छन्, त्यो आत्माले कुदाइ दौडाइरहन्छ, कहिले यहाँ कहिले कहाँ। अहिले हामीबाटै फुटेर आएको पनि त कसैबाट फुटेरै आएको नि त, पटक पटक फुट्दै आएको हो नि, फुटेरै आएको हो नि त, होइन?
हो। बाबुरामहरू पनि त्यसरी आएका हुन्, अशोक राईहरू पनि त्यसरी आएका हुन्,
त्यो हामी त जहाँ थियौँ त्यहीँ छौँ है।
उपेन्द्र यादव चाहिँ जहाँ त्यहीँ, अरू चाहिँ जहाँबाट आएको थिए उतै, कोही अर्कैतिर जाएछन्।
ठिक छ, कोही उतै गए, कोही कता गए, कोही कता गए, गइरहन्छन्। त्यसले गर्दाखेरि त्यो लोभी पापीका अतृप्त आत्मा कहिल्यै सन्तुष्ट हुँदैनन् र कहिल्यै स्थिर हुँदैन।
बाबुराम भट्टराई चाहिँ वैकल्पिक शक्ति फेरि भन्न थालेका छन्।
होइन, बाबुरामजीलाई यस्तो छ, बाबुरामजी फुट्नु भएको होइन, पार्टी फुटाउनु भएको होइन, उहाँ सल्लाहले नै अलिकति लाइनमा हामीले उठाएका मुद्दा, मधेसी, आदिवासी, जनजाति या सीमान्तकृत समुदायका मुद्दा उठायौँ। त्यो मुद्दाबाट खस आर्यहरू त्यति आकर्षित भएनन् र उहाँलाई अलिक अप्ठ्यारो हो। त्यसले गर्दाखेरि यो ट्रेन्डमा जान नसकिने भयो, त्यस कारणले म अर्को बाटो लाग्छु भनेर सल्लाहले नै जानुभएको, सल्लाहले नै जानुभएको, उहाँले फुटाउनु भएको होइन, सल्लाह गरेरै जानुभएको, उहाँ फुटाउनु होइन, उहाँहरू फुटाएको।
बाबुराम भट्टराई चाहिँ बाहिर हिँड्दाखेरि तपाईँसँग सल्लाहै बाहिर जानुभएको, तर विचारको राजनीति त अशोक राईले पनि गर्छ भन्थे नि कुनै समय।
म यहाँ त के भन्दाखेरि म नभएको बेलामा, पार्टीमा बाहिर भएको बेलामा जसलाई चाहिँ कार्यवाहक अध्यक्ष दिएको उही चाहिँ बाहिर भएको बेलामा कु गरे जस्तो, त्यो पनि अर्काको लैलैमा लागेर गरे हुन्।
तपाईँ बाहिर अमेरिका हिँड्दाखेरि सङ्घीय परिषदको अध्यक्ष बनिसके राजेन्द्र श्रेष्ठ, तपाईँले उहाँलाई भन्न खोजेको?
होइन, उहाँलाई त के छ भने उहाँलाई त अब स्वार्थ पुरा गर्नु थियो गरे, अब यहाँबाट स्वार्थ पुरा नहुने अर्काले बढी स्वार्थ पुरा गरिदिन्छ भने जान्छन्। उहाँहरूले एमाले किन फुटाएको?
यो वामपन्थीहरू पृष्ठभूमिका मान्छेहरूको चाहिँ विश्वास हुँदो रहेछ है।
होइन, व्यक्तिमा निर्भर गर्छ। दुनियाँमा वामपन्थीहरू पनि धेरै महान व्यक्तिहरू हुनुहुन्छ, तर व्यक्तिमा निर्भर गर्छ र नेपाली वामपन्थीमाथि यो प्रश्न जहिले पनि खडा हुन्छ।
अब त फुट्दैन नि तपाईँको पार्टी,
अब के छन् भन्दाखेरि कसको के बेला के हुन्छ भन्न सकिन्न, तर पनि चाहिँ के छ त भन्दाखेरि जानुपर्नेहरू गइ गए, बस्नेहरू छन् र पार्टी, तर पार्टी चाहिँ होइन, पार्टी चाहिँ होइन, यसो छ पार्टीमा होइन, यसो जुनसुकै पार्टीमा छ होइन, यसो छ पार्टीहरू चाहिँ के छन् भन्दाखेरि मान्छेहरू आउने जाने चलिरहन्छ।
तर एउटा ठाउँ छ, एउटा ठाउँ छ, अदालती प्रक्रियामा छ, अदालती प्रक्रियामा छ। यही अदालतले त्यो खालको निर्णय गर्यो भने तपाईँ के गर्नुहुन्छ?
नेपाली कङ्ग्रेसमा पनि धेरै मान्छेहरू गए आए, तर यथार्थै छ 36-72देखि लिएर बखान सिंहदेखि लिएर के के हुँदै गए, ल पछिल्लो चरण पनि प्रजातान्त्रिक काङ्ग्रेस, नेपाली काङ्ग्रेस हुँदै गए, तर पनि एउटा चाहिँ रहेको। कम्युनिस्ट पार्टीभित्र झन्डै नै गर्ने भने 67 पटक एउटा अखबारमा पढाएको थिएँ मैले, फुटेको पार्टी हो। तर फुटेर जानेहरूले के लक्ष्य प्राप्त गर्छन् र के लक्ष्य प्राप्ति गर्न लागि गएका हुन्, त्यो चाहिँ महत्त्वपूर्ण छ।
तर एउटा सत्य चाहिँ के हो भन्दाखेरि फुटेकाहरू चाहिँ सधैँ कमजोर भएको इतिहास चाहिँ नेपालमा छ।
होइन, त्यो फुटेकाहरू किन फुटेकाहरू व्यक्तिगत स्वार्थको लागि फुट्छन्, बहाना अनेक गर्छन्, ती स्वार्थ पुरा हुँदा पनि सिद्धिन्छन्, नहुँदा पनि सिद्धिन्छन्।
मूल पार्टीबाट फुटेकाहरू चाहिँ अलिकति रिभाइभ गरेको भनेको शेरबहादुर देउवाले मात्रै हो, नभए वामपन्थीहरूमा त सबै सकिएका छन्।
होइन, उहाँहरूको युनाइटेड हुनुभयो, काङ्ग्रेस एकजुट भयो, काङ्ग्रेसको एक पुनर्एकीकरण भयो, एकीकरण भइसकेपछि सर्भाइभ गरे हो काङ्ग्रेस
उहाँको चरित्र पनि मिल्छ।
है। अब चाहिँ के छ भने काङ्ग्रेस हो, काङ्ग्रेसको उहाँहरूको आफ्नो ट्रेडिसन छ।
पछि अब चाहिँ फुट्दैन,
पार्टी अहिले पनि त फुट्या होइन नि, बाहिरिएका हुन्।
बाहिरका हुन्।
अर्काले अर्काको लयमा लाएर गर्न
अदालती प्रक्रियाले तलमाथि आदेश दियो भने त्यसपछि तपाईँ के गर्नुहुन्छ?
अदालतले त चाहिँ त्यो होइन, त्यो होइन छैन, त्यसो हामी के छ त अब फुटाएको
अध्यादेश निष्क्रिय छ, नियमावलीमा पार्टी फुटिया छ,
नियमावलीले जुन अध्यादेश कार्यान्वयन गर्न नियमावली भनेको छ त्यो नै नभइसकेपछि जसलाई कार्यान्वयन गर्न नियमावली भनेको छ त्यो नै नभइसकेपछि के कार्यान्वयन गर्ने? यो अवैधानिक हो, असंवैधानिक हो, निश्चित रूपमा असंवैधानिक हो, गैर कानुनी हो, आधारमा टेकेका छन्।
के अपेक्षा राख्नुहुन्छ? हुन त यो अदालती प्रक्रियाको कुरा हो,
यसले अहिले चाहिँ के छ भने आधार नै त्यही हो। जुन एउटा जुन ऐनलाई एउटा कुरा, जुन संविधानलाई कार्यान्वयन गर्न ऐन बन्छ त्यो संविधान नरहेपछि त्यो ऐन कार्यान्वयन हुन्छ, त्यो संविधान कार्यान्वयन हुन्छ।
अध्यादेश ल्याउने प्रयास भइरहेछ फेरि।
एउटा उदाहरण दिउँ, नेपाल अधिराज्यको संविधान 2047 खारेज भयो, त्यसलाई कार्यान्वयन गर्न ऐनहरू थिए, छन् अहिले पनि, ती ऐन कार्यान्वयन हुन्छ त अब त्यो संविधान कार्यान्वयन गर्ने ऐन?
खारेज भयो, छन्। टाउकोले हो कि पुच्छरले हो? अब अदालतले के भन्छ?
त्यो त सिम्पल कुरा हो नि, जसले पनि बुझ्ने कुरा हो नि। अब त्यो पनि निर्वाचन आयोगलाई घोक्र्याएर प्रेसर पारेर चाहिँ के छ भने गर्नै पर्छ भन्ने गराएर गरेको त्यो त।
तुरुन्तै प्रमाणपत्र दियो निर्वाचन आयोगले,
अन्त आजसम्म नेपालको रेकर्ड निर्वाचन आयोगमा राति निमन्त्रण के अरे एप्लिकेसन दिने, भोलि बिहानै प्रमाणपत्र दिने, आजसम्मको इतिहास नेपालमा निर्वाचन आयोगको छैन।
निवेदन प्रमाणपत्र,
अब निर्वाचन आयोगको स्वच्छता निष्पक्षतामाथि पनि प्रश्न चिन्ह त लगाइसके
त्यो त विगतदेखि नै हो।
निर्वाचन आयोग
अहिले तपाईँले भोग्नुभयो, धेरैले भोगिसकेका छन्।
धेरै भइसक्यो। त्यसले गर्दाखेरि त्यसले भनेको लोक त
दलीय नियुक्तिमा यस्तै हो।
होइन, त्यसले गर्दाखेरि के प्रश्न चिन्ह खडा होइन, त्यो चाहिँ प्रश्न चिन्ह निश्चित रूपमा हो।
अख्तियारदेखि निर्वाचन आयोगसम्म यी संवैधानिक अङ्गहरूमा सोच्नुपर्ने बेला आएको छ, अदालतसम्म।
अब सबै कुराहरूमा मैले अघि नै भने कि सबै स्ट्रक्चरहरू सबै सुधार्नुपर्छ, चेन्ज गर्नुपर्छ, राज्यका संरचनाहरू।
मानव तपाईँको पक्षमा निर्णय आयो भने गएका साथीलाई तपाईँ के गर्नुहुन्छ?
मैले त उहाँलाई निर्णय आउनुभन्दा अगाडि पनि भने तपाईँहरूले अर्काका लैलैमा केही व्यक्तिगत स्वार्थलाई कुद्नु भएको छ होइन, अन्धकारतर्फ फर्किनुहोस्, बसेर छलफल गरौँ, के समस्या छ हल गरेर मिलेर अगाडि बढौँ भनेकै हो मैले त अस्ति नै होइन, मैले अस्ति नै भनिसकेँ हो।
सबैलाई स्वीकार हुन्छ यदि तपाईँको पक्षमा निर्णय आयो भने? आयो, तपाईँको विज्ञप्ति पनि आयो,
मैले चाहिँ हटाएको उहाँहरूलाई होइन नि, मैले अस्वीकार गरे होइन नि, मैले उहाँहरूलाई अस्वीकार गरेको, उहाँहरूलाई हटाएको पनि होइन, अस्वीकार गरे पनि होइन। मैले कुनै क्वेसन पनि उहाँहरूमाथि उठाएको थिइनँ। उहाँहरूलाई मैले क्वेसन उठाएको भए त मैले कार्यवाहक दिएर थोरै बाहिर जान्थेँ।
सुन्दै सुन्नु भएन रे, पार्टीमा एकलौटी गर्नुभयो भन्छन् तिनीहरू,
मेरो दुवै कान ठिक छ, दुइटै कानले म राम्रोसँग सुन्छु
सुन्नुहुन्छ होइन? अशोक राईको कान चाहिँ अपरेसन गरेको थियो होइन? मैले व्यक्तिगत प्रश्न सोधेँ, तर उहाँको अपरेसनै गरेको थियो।
होइन, उहाँको राम्रो शरीर त्यो अलग कुरा हो। तर के छ त भन्दाखेरि त्यसका लागि बैठकमा राख्थे, महाधिवेशन निर्णय गरे उहाँहरू महाधिवेशनमा राख्थे होइन, किन महाधिवेशन फेसन भयो, महाधिवेशन भइरहेछ, उहाँहरू समेत भएर तय गरेको महाधिवेशन अगाडि बढिरहेछ, हुन्छ।
महाधिवेशन, तपाईँको महाधिवेशन पनि छैन, भइरहेछ, हुन्छ,
यही जेठको 28, 29, 30 गते जनकपुर धाममा भव्य रूपमा महाधिवेशन हेर्नुहोला, यहाँहरूले हेर्नुहोला
भव्यताका साथ हुन्छ। यो अदालती प्रक्रिया पछाडि के हुन्छ?
होइन। अब अदालतले न्याय दिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
फेरि अध्यादेश ल्याउँदैछन् केपी र पुष्पकमल दाहाल प्रचण्डले, सुन्नु भएको छ नि, दल दर्ता सम्बन्धी विधेयक फिर्ता भइसकेको छ।
संसारको होइन, संसार त्यो पनि अनैतिक काम हो। दल दर्ता संसदबाट पास गराउनु पर्ने चिजलाई संसद चलेको बेला पास नगराउने, टेबल भइसकेको चिज बिचरा के उहाँ कार्यसूचीमा आइसकेको थियो चाहिँ प्रस्ताव गर्ने भन्ने भनेर त्यसलाई वापस लिएर अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि अध्यादेश ल्याएर दल फुटाउने जुन कार्य हो नि, योभन्दा राजनीतिमा बैमानी र अनैतिक कार्य के हुन सक्छ?
ओहो ओहो, के गर्न खोज्या यो?
यस्तै यस्तै कार्यले आज सङ्घीय गणतन्त्र बदनाम भएको छ, अझ बदनाम भएर जान्छ।
माधव नेपालको उपेन्द्रको पार्टी फुट्यो, अब माधव नेपालको पालो भनिरहेछन्। 5जना तयारका साथ बसिरहेछन्,
होइन, राज्य नै लागेपछि एउटा कुरा छ, राज्य नै लागेपछि त होइन राज्यको अगाडि व्यक्तिले लड्न सक्छ, तर राज्यकोसँग नै लागिसकेपछि उसले गर्न नसक्ने के हुन्छ र?
कसो के लाग्छ? यतिसम्म हल्ला आयो कि माधव नेपालका के मान्छेहरू पार्टी दर्ताको लागि निर्वाचन आयोगमा पुगे भनेर माधव नेपालले हो कि होइन भनेर फेरि अर्को मान्छे पठाएछन्।
होइन,
त्यस्तोसम्म त्रासको अवस्था छ।
त्यसले गर्दा त्यसले के हुन्छ त? लोकतन्त्र कमजोर हुन्छ, गणतन्त्र कमजोर हुन्छ। के यही गर्न खोज्या हो? दलीय व्यवस्थामाथि जनताको विश्वास हट्छ र मुलुकमा सङ्घीय गणतन्त्र समाप्त भएर धराशायी हुन्छ र उहाँहरू पनि त्यस्तै धरापमा पर्नुहोला। आफूले आफै पर्ने धराप आफै थाप्दै हुनुहुन्छ।
अब पालो फेरि पार्टी फुट्ने चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पार्टीको भन्दै हुन्थ्यो नि तपाईँ एकचोटि।
होइन, त्यो पनि पाक्दैछ, भित्रभित्र पाक्दैछ, खिचडी पाक्दैछ, भित्रभित्र उकुस मुकुस भएर पाक्दैछ।
पाक्दैछ।
अर्काको ठाउँ पार्टी फुटाउने। म एउटा भनाइ छ नि, आफू सिसाको घरमा बसेर अर्काको घरमाथि ढुङ्गा हान्नु हुँदैन, त्यो ढुङ्गा फर्केर आफैमाथि लाग्छ र त्यो लाग्छ, हेर्दै गर्नुहोला।
ढुङ्गा हान्दाखेरि भनेपछि प्रचण्डको पार्टी पनि फुट्छ,
भित्रभित्र सल्किँदै गएको छ, पाक्दै गएको छ, पाक्दै गएको छ।
पाकिरहेछ, भुसको आगो जस्तो भइरहेछ।
किन यही जुन तरिका अपनाउनु हो उहाँले, त्यही तरिका अर्को उहाँका भित्रका मान्छेहरूले त अपनाउन सक्छन् नि।
जनार्दन शर्माले तयारी गरिसक्यो भन्ने हल्ला खल्ला आएको थियो, तपाईँले सूचना प्राप्त गर्नुभएको छ कि?
अब कसले तयारी गर्यो मलाई थाहा छैन, तर चाहिँ मलाई त्यस्ता सूचना छैन, म जान्दिनँ। तर यति मलाई थाहा छ कि भित्रभित्रै सल्किँदै गएको छ।
भनेपछि अब उपेन्द्रले भोगेको नियति प्रचण्डले पनि भोग्नुपर्छ छिटै।
होइन, के त्यही भने मैले अर्काको घरमा ढुङ्गा हान्ने आफू सिसाको घरमा सुरक्षित कसरी रहन्छ?
तपाईँ सूचनामै बोल्ने मान्छे हो, हुन त प्रचण्डको पार्टी फुट्नु त त्यति नौलो विषय त होइन, फुट्दै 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 यहाँ आइपुग्यो। तर अब केपी ओलीसँग मिलेर मजबुत बनाउँछु भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। अब केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दाजुभाइ भएको छन् अहिले, दाजुभाइ।
होइन, त्यो म होइन, त्यो चाहिँ म त मेरो सल्लाह माने भए नेकपा माओवादीलाई एमालेमा विलय गरेर हिजो फुटाउनु गल्ती थियो, अहिले विलय गरेर केपी ओलीको नेतृत्वमा अगाडि बढे हुन्छ, उहाँहरूलाई त्यही नै कल्याणकारी हुन्छ।
कुरो त उस्तै छ त, निर्णय गर्न मात्रै बाँकी छ नि।
त्यस कारणले भन्छु नि, नेकपा माओवादीलाई नेकपा एमालेमा विलय गराएर केपी ओलीको नेतृत्वमा अगाडि बढे हुन्छ, उहाँहरूको कल्याण हुन्छ।
भनेपछि त्यो भविष्य प्रचण्डलाई सुनिश्चित छ।
अनि त्यो बाटो बाहेक अरू बाटो के छ र?
अब त के छ र, कहाँ मिल्ने? तपाईँहरूसँग मिल्ने हो कि?
हामीसँग मिल्दै मिल्दैन।
अब पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवको झन्डै झन्डै एकचोटि मिले होइन, झन्डै झन्डै तपाईँहरू नै एकचोटि मिलेको हो।
हाम्रो बाटो अलग छ, उहाँहरूको बाटो अलग छ। हाम्रो बाटो उहाँको बाटो होइन, मिले होइन, सहकार्य गर्ने कुराहरू अगाडि आएको हो र गरे पनि हो, अहिलेसम्म त सहकार्य गरेकै हो।
अब तपाईँलाई सक्रियमा लागिरहेछन् फेरि।
तर त्यो चाहिँ के छ भन्दाखेरि त्यो कुरा सहकार्य गरेरै नेकपा माओवादी र प्रचण्डजी यहाँसम्म आउनुभएको थियो, हामीहरूले सहकार्य गर्दा नै हो।
कति जान्छन् प्रचण्ड र ओलीको सहयात्रा, कति जाला तपाईँलाई के लाग्छ?
त्यो त भविष्यमा देख्दिनँ, तर चाहिँ के छ भन्दाखेरि उहाँको भविष्य उहाँको हितमा भन्ने हो भने केपी एक नेकपा एमालेमा विलय भएर केपी ओलीको नेतृत्व स्वीकार गरेर जाँदा हुन्छ।
भनेपछि अबको शक्तिशाली नेता भनेको केपी ओली।
त्यो त भविष्यले बताउँछ।
बिचमा यो मध्यावधिको पनि गाईगुई सुन्न थालेँ मैले त। काङ्ग्रेसहरू भन्छन्, एमालेहरू पनि त्यसै भन्छन्, प्रचण्डका मान्छेहरू पनि भन्न थाले। तपाईँ के सुन्दै हुनुहुन्छ, के बुझ्दै हुनुहुन्छ?
होइन, सुन्दा त म पनि सुनिराखेको छु है। मध्यावधि पछि के नयाँ दलहरू आउने हुन् कि सत्तामा, कि यिनै दलहरू हुने हुन् भने त मध्यावधिको के अर्थ हुन्छ? यिनै पात्रहरू फेरि आए भने त्यो मध्यावधिले पनि के योगदान दिने हो र?
कसलाई चाहिरहेछ मध्यावधि तपाईँको विचारमा?
खै त्यो पनि हामीलाई होइन, हामीलाई त चाहिएको छैन, हामीलाई चाहिएको छैन मध्यावधि, तर भयो भने हामी डराउँदैनौँ, फेस गर्छौँ।
अनि कसैलाई नचाहिए त हल्ला भएन होला, तपाईँलाई चाहिएको छैन।
तर मुलुकलाई चाहिएको छैन। अब कसलाई चाहिएको छ मध्यावधि? जो सबभन्दा बढी महत्त्वाकांक्षी होला उसैलाई चाहियो होला, जसले ठुलो सपना देख्दै होला उसैलाई चाहियो होला।
केपी ओली, केपी ओली अब प्रचण्डलाई त अहिले चाहिएको छैन,
अब खै को हो? खुलेर आएका छैनन् कोही पनि, खुलेर पर्दाभन्दा बाहिर अगाडि आयो भने नै चिनिन्छ।
तर भित्रभित्र चाहिँ हल्ला खल्ला गरिरहेछन्।
हल्ला खल्ला त अनेक खल्ला हुन्छन्, यो देश हल्लै हल्लामा त चल्ने देश हो।
एकचोटि चाहिँ केपी ओलीलाई त्यो यसभन्दा अगाडिको मध्यावधिको जुन तुस मेटाउनु छ, देखाएरै छोड्नु छ भन्ने छ, त्यसकारण यिनीहरूले नै घोषणा गर्छन् भन्छन् कि एक थरी मान्छेले प्रचण्डलाई नै प्रयोग गरेर। तपाईँ मान्नुहुन्छ?
ती भन्ने मान्छेहरूले पनि तर्क दिन्छन् है, तर्क दिएका छन्। त्यसलाई त्यो तर्कहरूलाई, त्यस विषयमा उठेका तर्कहरूलाई अहिले चाहिँ शङ्काको दृष्टिकोणले नै हेर्नुपर्छ
यीको राजनीति गर्ने हुन् ओली, पछि आशंकाको विषय चाहिँ हो यो।
हो, निश्चित रूपमा।
त्यो लक्षण देखिन्छ।
अब आज बजेट आउँदैछ, के अपेक्षा राख्नुहुन्छ?
मैले त कुनै अपेक्षा राखेको छैन। यो बजेटमा सत्तामै रहेका दलहरूलाई सँग छलफल छैन। नेकपा एमालेलाई पनि उपेक्षा गरेर बजेट बनाइँदैछ, ल्याएका छन्।
त्यस्तो भाँडभैलो भएको छ,
अरू दलसँग त कुनै अर्थै राखेनन्। यसरी आएको बजेट एकलौटी ढङ्गले आफूलाई मन लागेको अनुसार आएको बजेटले मुलुकलाई कता लान्छ, के गर्छ,
19 खर्बको बजेट आउँदैछ हाराहारी भनिएको छ। मुलुकलाई त विकास गर्ला नि त बजेटले, समृद्ध नेपाल बन्ला, सुखी नेपाली बन्लान्।
त्यही त अहिले त्यो पटक पटक त बजेट उहाँहरूले प्रस्तुत गर्नुभएको छ, परिणाम त हामीले हेरेकै छौँ।
बजेटमा अहिले आज घोषणा हुने बजेट, आज प्रस्तुत हुने बजेटमा उपेन्द्र यादवलाई अपेक्षा छैन।
होइन, मैले त कुनै अपेक्षा र आशा गरेको छैन कि मुलुकलाई अहिलेको नेतृत्वबाट अहिले जुन जटिलतामा जुन मुलुक फसेको छ, मुलुक त्यसलाई आर्थिक सङ्कट
यो खालको आर्थिक अवस्था छ, यो दयनीय अवस्था छ, मुलुकहरू निराश छ, गाउँ खाली भएको छन्, मान्छे देश खाली भएको छ,
होइन अहिलेको मुलुकको आर्थिक सङ्कटलाई हल गर्नका लागि एकलौटी ढङ्गले एक्लै ल्याएको बजेटले हल गर्लान् भन्नेमा त मलाई विश्वास छैन। त्यो पनि बजेट हेरौँ के ल्याउँछ।
काया पलट हुने खालको बजेट आउँदैछ भनिरहेको छन् ओली प्रचण्डले।
अब
हेर्दै गर तिमीले थाहा पाउँछौ भनिरहेछ।
मैले धेरै एमालेका नेताहरूलाई सोधेँ कस्तो बजेट बनाउँछ, हामीलाई थाहै छैन, हामीलाई संलग्नै गराइएन भन्दैछन्।
भनेपछि वर्षमान पुन र पुष्पकमल दाहाल प्रचण्ड मात्रै छलफलमा बसेछन् क्या हो?
खै को छलफलमा बसे एमालेका धेरै नेताहरू त्यो भन्दैछ।
यिनीहरू छन् सत्तामा, प्रधानमन्त्री अर्थमन्त्री यिनीहरू हुन्।
अब को को बसे त्यो मलाई थाहा भएन।
मुलुक चाहिँ सक्ने भयो यिनीहरूले होइन।
मुलुकलाई, अर्थतन्त्रलाई, राजनीतिक प्रणालीलाई कमजोर पार्ने भए।
अब रवि लामिछानेको सहकारी काण्डले फेरि अर्को उथलपुथल भइरहेछ, वितण्डा छ संसदमा, बाहिर हल्ला खल्ला छ, काङ्ग्रेसले अब चाहिँ सुशासनको कुरा गरिरहेछ। अब तपाईँले कति पत्याउनुहुन्छ, यो कस्तो खालको राजनीति हो,
म अध्ययन गर्दैछु, हेर्दैछु।
के भन्नुहोस् न, ल भन्नु त, महत्त्वपूर्ण हो तपाईँको भनाइ पनि आजको दिनमा।
होइन त्यो विषय होइन, ती विषयहरूमा मैले अध्ययन गर्दैछु।
ठग हो रवि लामिछाने?
होइन, म चाहिँ त्यसरी ठग हो या चाहिँ होइन भन्न सक्दिनँ। मैले त्यसरी व्यक्तिलाई आक्षेप लाउने बानी मेरो छैन। उठेका विषयमा म अध्ययन गर्दैछु।
यो काङ्ग्रेसको जुन खालको रवि लामिछानेमाथि प्रहारको जस्तो देखिएको यो राजनीति तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस् त, खुलेर जनतालाई भनिदिनुहोस् त आज।
होइन, यो के छ त भन्दाखेरि संसदमा यस्ता कुराहरू उठ्नु अस्वाभाविक होइन। यस्ता कुराहरू संसदमा उठ्छन्, छलफल गर्न सकिन्छ र छलफलबाट आपसी समझदारीबाट निकास दिनुपर्छ यस्ता कुराहरूको।
तपाईँको सुझाव चाहिँ के छ? तपाईँ पनि परिपक्व राजनीतिज्ञ हो।
मेरो हिसाब यो कि यसलाई संसदमा रहेका दलहरू, नेताहरूबीच छलफल गरेर आपसी समझदारीबाट समस्या समाधान खोज्नुपर्छ।
ठ्याक्कै मूर्त जवाफ आएन।
मैले खोजेको नै यही हो, मूर्त नै यही हो।
व्यक्ति किटान गरेर छानबिन गर्ने कि
समझदारी होइन, ती कुराहरू ती तफसिलका कुरा हुन्। पहिला समझदार, अन्डरस्ट्यान्डिङ इम्पोर्टेन्ट हो।
काङ्ग्रेसको यो अडान चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, मैले के छ भने संसदीय व्यवस्थामा यस्ता अडानहरू हुनु भनेको स्वाभाविक हो। उनलाई काङ्ग्रेसले अडान राख्यो या कसैले प्रश्न उठायो भने त्यसको जवाब, चित्त बुझ्दो जवाब राज्यले दिनुपर्छ।
गृहमन्त्रीको राजीनामाको पनि माग गरिरहेछन्, दिनुपर्छ कि पर्दैन?
अब त्यो विषयमा प्रधानमन्त्रीले जवाफ दिने हो।
तपाईँको विचार चाहिँ के छ?
होइन, मैले विचार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ त्यसको लागि संसदमा उठेका कुरा होइन।
आज तपाईँले अलिकति टकटकेर जवाफ दिनुभयो।
त्यही भने मैले के छ भन्दा यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ, के गर्नुपर्छ निश्चित रूपमा।
तपाईँ पनि राष्ट्रिय दल हो नि त संसदको।
होइन, निश्चित रूपमा चाहिँ के हो भन्दाखेरि दोषी ठहर भएमा एउटा परिस्थिति बन्छ, त्यतिखेर को परिस्थिति फरक हुन्छ। अहिले कुरा उठेको छ, जुन कुरा उठाइएको छ कि छानबिन हुनु पर्यो, जवाब दिनु पर्यो, यस्तो कुरा आएको छ, जुन कुरा छ त्यस्तो जुन विषय आएको छ त्यसमा राज्यले चित्त बुझ्दो जवाब दिने र दलहरूको बिचमा, खास गरिकन प्रतिपक्षी दल लगायतका दलहरू बिचमा समझदारीबाट समस्याको हल निकाल्नुपर्छ।
देशैभरको सहकारी ठग नै रवि लामिछानेको जस्तो गर्दैछन् उनले।
समझदारी नै नआउने हठ लिने हो भने, एउटा कुरा छैन, हठ लिने हो भने त्यसले दुर्घटना निम्त्याउँछ। हठ कहीँ पनि ठिक हुँदैन।
ठ्याक्कै तपाईँको प्रचण्ड नेतृत्वको सरकारलाई के सुझाव छ?
अनि देउवा नेतृत्वको काङ्ग्रेसको अहिलेको आन्दोलनलाई के सुझाव छ?
उहाँले हट त्यागुन् होइन, मैले भन्छु उहाँ सरकारले हट त्यागेर प्रमुख प्रतिपक्षले उठाइसकेपछि त्यो समस्याको निर्कोल गर्नुपर्छ
अनि कसरी गर्नु पर्ला?
समझदारीबाट।
कस्तो समझदारी?
अब समझदारी यस्तो हुनुपर्छ भनेर मैले नै भनिदिने भएदेखि त किन जरुरी पर्थ्यो र? उहाँहरूको बिचमा निकास हुने होइन, ठिक छ, त्यो माग्यो भने त्यहाँ दिउँला।
उनीहरूले समझदारी गर्न सकेका छैनन्, तपाईँलाई पनि आइडिया छ होइन?
तर के हो भन्दाखेरि जुन विषय उठेको छ, उठान भएको छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर आपसी समझदारीबाट उपयुक्त समाधान खोज्नुपर्छ।
एउटा लाइनमा भनिदिनुहोस् त, कि व्यक्ति किटान गरेर कि समग्र छानबिन हो अहिलेको आवश्यकता?
अब जुन पोइन्टमा सवाल उठेको छ, जुन पोइन्टमा, त्यो पोइन्टलाई पन्छाएर त हल हुँदैन।
छानबिनमा त म नै तयार छु भनेका छन् रवि लामिछानेले, तर व्यक्ति किटान गरेर होइन, समग्र समस्याको हल गर्न म पनि तयार छु, बरु दोषी पछि देखिए भने कटघरामा उभिन तयार छु।
होइन होइन, ती कुरा होइन सुसन, होइन सर, ती कुरा ठिक छ, उहाँको कुरा सुनियो, प्रतिपक्षको कुरा पनि त सुन्नु पऱ्यो नि सत्तापक्षले, कि पेलेर जाने।
हो, पेलाई देखिया छ,
निश्चित रूपमा अहिले हाउसमा के भइरहेछ, त्यो सैकडौँ पुलिसहरू तैनात गरेर होइन, संसदहरूको अगाडिमा घेरा हालेर अनि संसद चलाएको कुनै संसद चलेको हो? संसदको मर्म त समाप्त भइसक्यो, अहिले मर्यो संसद।
यो संसद मर्यो।
किन मर्यो भने संसदको मूल मान्यता मर्यो। किन मर्यो भन्दाखेरि संसदीय प्रणालीमा एउटा आदर्श छ, एउटा परम्परा छ। त्यो के हो भने प्रमुख प्रतिपक्ष उठिसकेपछि त्यो समस्यालाई हल गरेर अनि संसद चलाउने हो।
अब संसदमा त गृहमन्त्री रवि लामिछानेले यहीँभित्र एजेन्टहरू छन्, यहीँभित्र मुलुकको सूचना बेच्ने देशद्रोहीहरू छन्, यहीँभित्र रातो पासपोर्ट बेच्नेहरू छन्, यहीँभित्र घडी चोरहरू छन्, यहीँभित्र टेरामाक्सका ठगहरू छन् भनेर प्रष्ट भन्नुभएको छ।
उहाँ अब त्यसलाई होइन, ठिक छ, होइन, उहाँले भनिसकेपछि अब गृहमन्त्रीले त्यस्ता व्यक्तिहरूलाई उहाँको दायित्व हो।
यस्तो गम्भीर सवाल उठाएको छ, मुलुकको गृहमन्त्रीले प्रश्न उठान गर्नुभएको छ, अब छानबिन गर्नु पर्दैन हो?
त्यो दायित्व के हो भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई कानुनको कठघरामा लैजाने दायित्व हो नि, होइन?
त्यस्ता गृहमन्त्रीले भनेको त
कानुनको दायरामा लैजाने अदालतको कठघरामा उभ्याउने दायित्व हो नि त। अब त्यो दायित्व उहाँले पुरा गर्नुपर्छ।
सडकमा बोले होइन नि। तपाईँको माग त्यो दायित्व पुरा गर्नुपर्छ।
त्यो दायित्व हो, त्यो दायित्व हो उहाँको। जो देशद्रोही हो उसलाई अदालतको कठघरामा लानुपर्छ, जो चोर हो उसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
गगन थापाहरूले सूचना बेचेका छन् भने हो,
किन के हेरेर बसेको, त्यो के हेरेर बसेको त गर्नु पर्यो।
जो भ्रष्ट हो,
अब त भनेपछि त गर्नु पर्यो।
तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की व्यक्ति नै आइसक्यो, आजभन्दा व्यक्ति किटान भइरहेछन्।
अहिले को छन् व्यक्ति पछाडि म नजाउँ त, सुन त्यही सुन, तर तिनलाई प्रमाणसहित
आरजु राणाका आमा छोराको पनि छानबिन।
सुन्नुहोस् न, तिनले प्रमाणसहित कानुनको दायरामा अदालतको कठघरामा त पुर्याउने दायित्व गृह मन्त्रालयको हो नि।
यो मुलुकको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुर्याउनु पर्छ भन्ने तपाईँको माग होइन?
अगाडि होइन, अब जुन बोल्नुभएछ त्यसलाई प्रमाणसहित कानुनको दायरामा ल्याएर अदालतको कठघरामा पुर्याओस् उहाँले।
म अन्तिममा छु।
यदि
कान्तिपुर पब्लिकेसनका सञ्चालकलाई पक्राउ भए, त्यो पनि कृत्य नागरिकतामा पक्राउ गरेको छ, एउटा होइन तिनवटा नागरिकता नम्बर देखिएको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब नागरिकता नम्बर कतिवटा देखाएको छ त छैन है, सुन्नुहोस्, होइन त्यो कति छ, अब त्यो चाहिँ अलग विषय हो।
नागरिकता चाहिँ दुईवटा, नागरिकता नम्बर तिनवटा।
तर चाहिँ के हो भने उहाँमाथिको आक्रमण दुईटा कारण हो। एउटा कान्तिपुर मिडिया पब्लिकेसनले जहिले पनि लोकतन्त्रको पक्षमा उभिएको छ सुरुदेखि, जुन बेलादेखि त्यो पत्रिका चलेका हुन् है, चलेको रहेको छ र प्रेसको एउटा अगुवाई गरेको छ नेपालको पत्रकारिता जगतमा।
त्यो माने मैले।
त्यो गर्ने व्यक्ति के भइदियो भने सिरोहिया, त्यो पनि जनकपुरको मधेसी परिदियो, कैलाश सिरोहिया जनकपुरको मधेसी परिदियो।
कैलाश सिरोहिया।
एउटा त्यही नमन परेको। अर्को चाहिँ के हो भन्दाखेरि स्वतन्त्र रूपले आफ्ना कुराहरू लेख्ने पत्रकारिता अगाडि बढ्दाखेरि डराएर उनीमाथि चाहिँ लगाइएका हुन्, यो परेको।
तर पत्रकारिताको लाइसेन्समा ब्ल्याकमेलिङ पनि गर्नु भएन, होइन?
तर होइन, तर एउटा कुरा ठिक, त्यसका ब्ल्याकमेलिङ थियो भने त्यसका अलग बाटाहरू होइन, सुन्नु, त्यसका राज्यले सुन्नु, कानुन राज्यले छन् ती अलग पक्ष हुन्।
मुलुकको कानुन अनुसार बस्नु पर्यो। छानबिन गर्नुपर्ने विषय चाहिँ हो कि होइन? नागरिकताको विषय
तर उहाँलाई एउटा चाहिँ प्रेस स्वतन्त्रताको सम्मान गर्नु पर्थ्यो। कहाँ मतलब पक्रिनै थियो भने मिडिया हाउसमै गएर हात हतियार बोलिएका प्रहरीले गएर पक्रिनु जरुरी थियो र
बोलाए आउन सक्थे,
बोलाउन आउँद सक्थेन। त्यति पनि त्यो चाहिँ प्रेस स्वतन्त्रता होइन, कसैले गलत गरेको छ भने छानबिन हुनु खराब होइन।
तर छानबिन चाहिँ हुनुपर्छ विषय उठान।
तर जुन तरिका र जुन मनसायका साथ गरियो त्यो गलत हो, त्यो प्रेस स्वतन्त्रतामाथिको आक्रमणै हो त्यो।
छानबिन हुनु हुँदैन भन्ने पक्षमा त उपेन्द्र यादव होइन, आशय ठिक भएन। तर एक थरी मान्छेले के भनिरहेको छन् भन्दाखेरि प्रेस स्वतन्त्रता आफ्नो ठाउँमा छ, तर यो चाहिँ नागरिकताको विषयमा छानबिन भएको हो, यो मान्छेले किन बुझिरहेको छैन भनिरहेको छन् एक थरी मान्छेले चाहिँ।
अब त्यो नागरिकता जुन किसिमको त्यहाँ आफ्नो आफ्नो जुन किसिमको आएको छ त्यसमा त प्रमाणित होला भन्ने मलाई लाग्दैन केही।
आइरहेछ बजारमा, यो नै अदालती प्रक्रियामा छन्, उनीहरू हिरासतमा छन्, यसलाई नै अदालतमै छोडिदिउँ, विषय त्यहाँ छन्, त्यसपछि फेरि हामी छलफल गरौँला। यो समय र संवादलाई र गणतन्त्र दिवसको यो उपलक्ष्यमा, बजेटको दिवसको उपलक्ष्यमा तपाईँलाई हार्दिक शुभकामना। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। पुनः यहाँहरूलाई सबै मित्रहरूलाई चाहिँ के भन्दाखेरि गणतन्त्रको हार्दिक शुभकामना।
गणतन्त्र जोगियोस्।
हस्, गणतन्त्र अमर रहोस्।
आज हामीले विशेष गरी गणतन्त्र दिवस, बजेट र अहिले पछिल्ला राजनीतिक घटनाक्रम र संसद र पछिल्ला पार्टी विभाजन लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जसपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।